मेरो रगतको छोरी हैन भन्दै आरतीलाई दिँदै थिए श्रीमानले यातना। आज नै घर छोडेर जा भन्दा झुन्डिएको अवस्थामा आमा छोरी मृत फेला। छोरीलाई छुँदा पनि छुँदैन थिए श्रीमान र घर परिवार। अनुजा मेरो रगतको होइन, घरबाट आज नै निस्किहाल भन्दै नाना थरीको यातनाले गाली बेजती दिन थाले। त्यही बेजती सहँदै आएकी थिइन् आरती। यो आरोप हामीले लगाएका होइनौँ, आरतीको माइती पक्षले हो, जो छोरी र नातिनी हराएको दिनदेखि नै खोजीमा लागिरहेका थिए। जुन दिन दुवै आमा छोरी मृत फेला परेकै थिइन् तब बल्ल ससुराली पक्षले खोजीको लागि प्रहरीमा निवेदन दिएका थिए। 2080 सालमा 21 वर्षीय आरती कुमारी दङ्गोराको बिहे घोडाघोडी नगरपालिका वडा नम्बर 7 आशिष चौधरीसँग भएको थियो, जो छिमेकी मुलुक भारतमा मजदुरीको लागि काममा जाने आउने काम गरिरहन्थे। जोशीपुर गाउँपालिका घर भएकी आरतीको बिहे जबरजस्ती वा मागी बिहे भएको थिएन। दुवैले एक अर्कालाई मन पराएर बिहे गरेका थिए। तर करिब 2 वर्षको बिहेमा 4 पटक भन्दा बढी आरतीले घर छोडेर निस्किएकी थिइन्। दुईटै छोरीलाई काखमा च्यापेर कहिले साथीकोमा जान्थिन् त कहिले माइतीमा पुग्थिन्। आमासँग उनी यही भन्थिन्, छोरी अनुजाले आशिषले स्वीकार्दैन, मेरो छोरी होइन भन्छ। उसै गरी सासू ससुराले पनि स्वीकारेका छैनन्। घरबाट निस्किहाल जस्ता वचनहरू लगाउँछन्। दुवै आमा छोरीको लागि घरमा ठाउँ छैन भन्छन्, मरे पनि बाँचे पनि मतलब छैन भन्छन्। आरतीकी माइती आमाका अनुसार 10 महिने नातिनी अनुजा सुरुदेखि नै बिरामी थिइन्। किडनीमा समस्या देखिएको थियो। डाक्टरले 1 वर्षसम्म औषधि खुवाउनु पर्छ भनेका थिए, तर ससुराली पक्षले व्यवस्था गरे। हार गुहार गरेपछि 2-3 पटक औषधि किनिदिएका थिए, तर पुनः चेक जाँच गर्न लगेनन्। अति नै भएपछि आरतीले माइतीले नै गुहारेका थिए। यसपछि ज्वाइँ आशिषसँग आरतीकी आमाले कुरा राखेकी थिइन्। जुन बेला आशिषले आमा बुबाले हेरिरहेको जवाफ दिएका थिए। घरमा बस्ने वातावरण नभएपछि आरती निस्किरहन्थिन् र दुई पक्षको सल्लाह भएपछि मात्र फेरि आरती घरमा फर्किन्थिन्। साउन 29 गते पनि यस्तै भएको थियो। आरती छोरी लिएर घरबाट निस्किएकी थिइन्, तर आमालाई फोन गरिरहन्। राति 9 बजेतिर छोरी र नातिनी लिएर घरबाट निस्किएको खबर माइती पक्षले पाएका थिए। 28 गते आरतीले आमासँग फोनमा कुराकानी गरेकी थिइन्। आरतीले तनावमा यसभन्दा पहिला पनि माइतीको शरणमा पुगेकी थिइन्। त्यसले गर्दा व्यवस्था गरे, तर भोलिपल्टसम्म आरतीको फोन नआएपछि माइती पक्षले फोन घुमाउन थाले। तर दर्जनौं पटक फोन गर्दा पनि आशिषले फोन उठाएका थिएनन्। आरतीको फोन पनि उनैसँग थियो। बिहान 10 बजे बल्ल आरतीको ससुराली पक्षले फोन उठाए, तर मतलब गरेनन्। फोन उठाएदेखि नै आरतीलाई दोष लगाउन थाले। घरमा कहिले बस्दैन, काम गर्दैन, भागेर साथीकोमा जान्छ जस्ता आरोप लगाउन थाले। यसपछि दिनैभरि फोन घुमाउँदा उठेन। यसपछि साँझ 6 बजेतिर माइती पक्षले आरतीको घरमा पुगेका थिए। पीर, चिन्ता, तनाव र रिसमा कहीँ कतै गएर बसिन् कि भन्ने माइती पक्षले आफ्ना आफन्ततिर सबैतिर खबर गरेका थिए। पहिला पहिला भागेर जाने साथीकोमा पनि पुगे, तर कहीँ कतै आरती र उनकी छोरी अनुजा भेटेनन्। छोरीले गलत कदम उठाउने टाढा टाढासम्म माइती पक्षले सोचेका थिएनन्, तर किरा परेको अवस्थामा साउन 31 गते दुवैजना मृत अवस्थामा फेला परे। घर नजिकैको गौरीशंकर सामुदायिक वनमा रुखमा झुन्डिएको अवस्थामा उनीहरू भेटिएका थिए। दिउँसो घाँस दाउरा गर्न गएकाले देखिएपछि प्रहरीलाई खबर गरेका थिए। कैलालीको प्रहरीका अनुसन्धानको अनुसार छोरीलाई झुन्ड्याएर आफू पनि झुन्डिएको देखिन्छ। पोस्टमार्टम रिपोर्ट आउन भने बाँकी छ। आरती श्रीमान, सासू र देवर देउरानीसँग घरमा बस्दै आएकी थिइन्। ससुरा भने घटनापछि भारतबाट फर्किएका छन्। आशिष खेती लगाउनको लागि केही समय पहिला घरमा फर्किएका थिए। आरतीकी आमाका अनुसार नातिनीलाई कसैले छुँदा पनि छुँदैन थिए। घरको काम धन्दा पनि घाँस दाउरा गर्दा अनुजा रोइरहने गर्थिन्, तर कसैले फकाउने हेरचाह गर्ने गर्दैनथे। छोरीलाई हेर्दै सबै काम गर्नु पर्थ्यो।